नमस्कार साथीहरू, म वाइबी राणा। स्वागत छ हाम्रो यस वाइबीजीके युट्युब च्यानलमा। आज मैले नेपालको सबैभन्दा_होचो, लामो, विश्वमा कीर्तिमान पशुपतिनाथको बारेमा, नेपालमा मुद्रा सम्बन्धीको इतिहास र नेपालका शहीदहरूको बारेमा सम्बन्धीको एकदमै महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला भनेर अनुरोध गर्दछु। लागौँ साथीहरू आजको यस महत्त्वपूर्ण सामान्य ज्ञान भिडियोतर्फ। सुरुमा रहेको छ नेपालको सबैभन्दा_होचो सम्बन्धीको सामान्य ज्ञान। नेपालको सबैभन्दा_होचो भूभाग कुन हो त? धनुषाको मुसहरनिया 59 मिटर, जुन 194 फिट छ। यो विक्रम सम्वत 2058 देखि चाहिँ लागू भएको हो। त्यस्तै गरेर सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम भनेर कुन ठाउँलाई चिनिन्छ त? महोत्तरीको जलेश्वर, जुन 61 मिटर उचाइमा रहेको छ समुद्री सतहदेखि। त्यस्तै गरी सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो? मोरङको विराटनगर विमानस्थल हो, जुन 71.93 मिटर उचाइमा रहेको छ। त्यस्तै गरी सबैभन्दा होचो उपत्यका भनेर कुन उपत्यकालाई चिनिन्छ भन्दा सङ्खुवासभाको अरुण उपत्यका 457 मिटर उचाइ। सबैभन्दा होचो हिमरेखा भनेर गोर्खाको रूपी नाला, जुन 4500 मिटर उचाइमा रहेको छ। त्यस्तै गरेर महेन्द्र राजमार्गको सबैभन्दा होचो स्थान भनेर सुनसरीको इटहरी हो, जुन 71 मिटर छ। त्यस्तै गरी नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ भनेर मुस्ताङलाई चिनिन्छ। यो त थियो साथीहरू नेपालको सबैभन्दा_होचो अर्थात् कम सम्बन्धीका महत्त्वपूर्ण सामान्य ज्ञान। त्यस्तै गरी लागौँ अब नेपालको सबैभन्दा लामो के छ त नेपालमा सबैभन्दा? नेपालको सबैभन्दा लामो नदी भनेर कर्णाली नदीलाई चिनिन्छ, जसको लम्बाइ 507 किलोमिटर रहेको छ। त्यस्तै गरी सबैभन्दा लामो हिमनदी भनेर खुम्बु हिमनदी हो, जसको 32 किलोमिटर लम्बाइ छ भने सबैभन्दा लामो राजमार्ग भनेको कुन हो त? महेन्द्र राजमार्ग, जसको 1027.67 किलोमिटर रहेको छ। सबैभन्दा लामो पक्की पुल भनेर बर्दिया जिल्लाको गेरुवा नदीमा निर्मित 1015 मिटर लामो पुल नै नेपालको सबैभन्दा लामो पक्की पुल हो अहिलेसम्मको। त्यस्तै गरी सबैभन्दा लामो झोलुङ्गे पुल भनेर पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा निर्माण गरिएको झोलुङ्गे पुल हो, जुन 1751 मिटर लामो छ। यो नै नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल हो। त्यस्तै गरी सबैभन्दा लामो पर्खाल भनेर शिवपुरी जलाधार क्षेत्रको पर्खाललाई चिनिन्छ भने सबैभन्दा लामो समय होली मनाउने समुदाय कुन हो त भन्दा राणा थारू। त्यस्तै गरी सबैभन्दा लामो समय राजा हुने व्यक्ति को हुन् नेपालमा भन्दा श्री 5 त्रिभुवन। सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति चाहिँ जङ्गबहादुर राणा। सबैभन्दा लामो झरना कुन हो नेपालको? पचाल झरना हो, जसको 381 मिटर लम्बाइ रहेको छ भने यो कहाँ त? कालीकोट जिल्लामा पर्दछ। यो त थियो साथीहरू नेपालको सबैभन्दा लामो सम्बन्धीका महत्त्वपूर्ण सामान्य ज्ञान। अब लागौँ नेपालको विश्वमा कीर्तिमान के के छ त? नेपालमा मात्र पाइने च्याउ कुन हो त? ट्राफिना नेपालेन्सिस हो। त्यस्तै गरी सबैभन्दा ठुलो लालीगुराँस पाइने ठाउँ इलामको बुधबारे। सबैभन्दा सानो लालीगुराँस पाइने ठाउँ कहाँ हो त? रारातालको छेउछाउमा। यो चाहिँ विश्वमा नै सबैभन्दा सानो र ठुलो पाइने लालीगुराँस हुन् है। त्यस्तै गरी सर्वाधिक चरा पाइने ठाउँ कुन हो? अरुण उपत्यका हो, जुन सङ्खुवासभा जिल्लामा पर्दछ भने सबैभन्दा सानो मुद्रा चाहिँ कुन हो त? विक्रम सम्वत 1797मा जयप्रकाश मल्लको पालामा निर्मित जावा मुद्रा नै के त नेपालको सबैभन्दा सानो मुद्रा हो। त्यस्तै गरी नेपालमा मात्र पाइने एकमात्र चरा कुन हो? काँडे भ्याकुर। नेपालमा मात्र पाइने किरा चाहिँ कुन हो त? एकमात्र किरा भनेको कालिसनेमिस आप्तगोस्तर नेपालेन्सिस। नेपालमा मात्र पाइने छेपारो कुन हो? सिटाना फुस्का हो। त्यस्तै गरी सर्वाधिक उच्च स्थानमा रहेको घाँटी भनेर कुन ठाउँलाई चिनिन्छ त? पूर्वी घ्यासलाई चिनिन्छ, जुन 6571 मिटर उचाइमा रहेको छ भने दक्षिण एसियाको सबैभन्दा ठुलो हात्ती भनेर कुन हात्तीलाई चिनिन्छ? राजा गज र कान्छा गज, जसको 11 फिट 2 इन्च उचाइ रहेको छ भने यो कहाँ त? बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका छन्। सर्वाधिक गहिरो गल्छी कुन हो त? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा रहेको अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको बीचमा 6967 मिटर गहिरो कालीगण्डकी नदीले बनाएको अन्ध गल्छी नै के हो त? नेपालको सबैभन्दा गहिरो गल्छी हो। त्यस्तै गरी विश्वको सर्वाधिक होचो उपत्यका कुन हो भन्दा अरुण उपत्यका हो, सङ्खुवासभा जिल्लामा पर्दछ, जुन 457 मिटर उचाइमा रहेको छ भने यो मकालु हिमरेखाको काखमा रहेको छ। सर्वाधिक उचाइमा उड्न सक्ने पुतली कुन हो? सिक्किम ब्यान्डेड एपोलो हो। सिक्किम ब्यान्डेड एपोलो यो चाहिँ डोल्पा जिल्लाको विभिन्न क्षेत्रमा पाइने यी पुतली करिब 5000 मिटर उचाइसम्म चाहिँ के त उड्न सक्छन्। त्यस्तै गरेर सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी चाहिँ कुन हो त? अरुण नदी हो भने सबैभन्दा लामो र अग्लो पदमार्ग कुन हो नेपालको? The great Himalayan trail. सबैभन्दा उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला चाहिँ लोबुचे प्रयोगशाला हो, जुन 5050 मिटर उचाइमा रहेको छ भने सबैभन्दा उचाइमा रहेको जलविद्युत गृह कुन हो त? छोरोल्पा जलविद्युत गृह, जुन 4580 मिटर उचाइमा रहेको छ। यो त थियो साथीहरू विश्वमा नेपालका कीर्तिमान। अब हेरौँ पशुपतिनाथको बारेमा सामान्य जानकारी, यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। पशुपति प्रश्न 1 मा छ, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन् त? प्रचण्डदेव। त्यस्तै गरी हालको पशुपतिनाथको मन्दिर बनाउने को हुन् त? भूपालेन्द्र मल्ल। स्थापना गर्ने चाहिँ प्रचण्डदेव हो भने हालको मन्दिर बनाउने चाहिँ भूपालेन्द्र मल्ल। त्यस्तै गरी पशुपतिनाथको हालको मूर्ति बनाउने चाहिँ को हुन् त? जयसिंह देव हुन्। त्यस्तै गरी 4 मा छ, पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? राजा यक्ष मल्लले। 5 मा पशुपतिनाथका प्रथम भट्ट पुजारी को हुन्? स्वामी शेखरानन्द। त्यसै गरी 6 मा छ, पशुपतिनाथलाई राजमान्यता दिने राजा को हुन् त? अंशुवर्मा। पशुपतिनाथमा देउलहरू बनाउने को हुन् त? सुपुष्प हुन् भने पशुपतिमा सुनको छाना चढाउने राजा को हुन् त? शिवदेव तृतीय। त्यस्तै गरी पशुपतिलाई स्वर्णमय बनाउने को हुन्? भास्कर वर्मा। पशुपतिमा 21 कोष चढाउने राजा को हुन् त? गुणकामदेव। 11 मा हेरौँ, पशुपतिमा पञ्चामृतले नुहाउने राजा को हुन्? राजा पृथ्वीनारायण शाह। त्यस्तै गरी 12 मा छ, पशुपतिनाथमा महास्नान गराउने राजा को हुन्? अभय मल्ल। प्रश्न नम्बर 13, पशुपतिमा चतुर्मुखी लिङ्ग स्थापना गर्ने को हुन् त? निमिष हुन् भने 14 मा छ, मन्दिरको जीर्णोद्धार गरी सुनको गजुर बनाउने को हुन् त? पशुप्रेक्ष देव। त्यस्तै गरी 15 मा छ, पशुपतिमा कोटी होमको प्रचलन कसले चलाएका हुन् भन्दा गुणकामदेवले। त्यस्तै गरी 16 मा छ, पशुपतिमा चाँदीको कमलको फुल चढाउने राजा को हुन् त? शिवदेव द्वितीय। 17 मा छ, पशुपतिमा ज्योतिर्लिङ्ग कुन वंशको पालामा प्राप्त भएको? यो चाहिँ गोपाल वंशको पालामा प्राप्त भएको थियो भने 18 मा छ, पशुपतिमा बौद्ध र हिन्दू धर्मावलम्बी बाहेकलाई रोक लगाउने काम कसले गरेका थिए? जयस्थिति मल्लले। 19 मा छ, पशुपतिमा आर्यघाटको निर्माण गर्ने को हुन् त? जयस्थिति मल्ल हुन्। त्यस्तै गरी 20 मा छ, पशुपतिमा लवकुशको मूर्तिसहित राम मन्दिर निर्माण गर्ने पनि को हुन् त? जयस्थिति मल्ल नै हुन्। पशुपतिमा कोटिलिङ्गको निर्माण गर्ने को हुन् त? राजा प्रताप मल्ल हुन् भने 22 मा छ, पशुपतिनाथ मन्दिरमा बसाको निर्माण गर्ने को हुन् त? जगतजङ हुन्। त्यस्तै गरी 23 मा छ, पशुपतिनाथको क्षेत्रफल कति रहेको छ? 264 हेक्टर छ भने 24 मा छ, पशुपति क्षेत्रमा रहेको मन्दिरको सङ्ख्या कतिवटा छन्? 492 वटा मन्दिर रहेछन्। ल हेर्नुहोस् त कति धेरै। 25 मा हेरौँ अब, पशुपतिनाथ मन्दिरको उचाइ कति छ? 23.7 मिटर उचाइ रहेको छ पशुपतिनाथ मन्दिरको। त्यस्तै गरी 26 मा छ, पशुपतिनाथ मन्दिरमा रहेको ढोकाको सङ्ख्या कति छ? 4वटा। त्यस्तै गरी 27 मा पशुपतिका मुखहरू कति छन्? 5वटा। 28 मा छ, पशुपतिमा बुद्ध मुकुट पहिर्याइने कहिले पहिर्याइन्छ त भन्दा यो कार्तिक शुक्ल अष्टमीका दिन पहिर्याइन्छ भने 29 मा छ, पशुपतिका विभिन्न नामहरूमध्ये महेश्वर पनि एक हो भने पशुपतिनाथलाई हिन्दू धर्मको पाँचौं धामको रूपमा पनि चिनिन्छ। कति त? हिन्दू धर्मको पाँचौं धामको रूपमा पनि चिनिन्छ। यो त थियो साथीहरू पशुपतिनाथ सम्बन्धी महत्त्वपूर्ण जानकारी। अब लागौँ नेपालमा मुद्रा सम्बन्धी इतिहास हेरौँ। अब सर्टकटमा सुरुमा रहेको छ, नेपालमा पहिलो पटक मुद्रा प्रकाशन कहिले भएको थियो यो भन्दा यो लिच्छवी कालमा भएको थियो। नेपालको पहिलो मुद्रा भनेर कुन मुद्रा चिनिन्छ? मानाङ्क हो, जुन मानदेवले निकालेका थिए। नेपालमा पहिलो पटक मुद्रा प्रकाशन गर्ने व्यक्ति नै को हुन् त? राजा मानदेव। सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? सदाशिव मल्ल हुन् भने गुणकामदेवले प्रकाशन गरेको मुद्रालाई के भनिन्छ? गुणाङ्क। मुद्रामा रानीको नाम अङ्कित गर्ने पहिलो राजा को हुन्? प्रताप मल्ल हुन्, जसले रानी रूपमतीको नाम चाहिँ के त उल्लेख गरेका थिए, अङ्कित गरेका थिए। भोटमा मुद्रा चलाउने राजा को हुन्? भोटमा मुद्रा चलाउने राजा महेन्द्र मल्ल हुन् भने चाँदीको मोहर प्रचलनमा ल्याउने राजा पनि को हुन् त? महेन्द्र मल्ल नै हुन्, जसले विक्रम सम्वत 1623 मा चाँदीको मोहर प्रचलनमा ल्याएका थिए। त्यस्तै गरी पाटनमा सर्वप्रथम मुद्रा चलाउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा पनि को हुन् त? सिद्धि नरसिंह मल्ल नै हुन्। विश्वको सबैभन्दा सानो मुद्रा निकाल्ने राजा को हुन् भन्दा राजा जयप्रकाश मल्ल हुन्। उनले जावा मुद्रा निकालेका थिए। त्यसै गरी सर्वप्रथम तामाको पैसा चलाउने राजा को हुन्? रत्न मल्ल। नेपालमा कागजी नोटको सुरुवात गर्ने राजा को हुन्? जुद्ध शमशेर, जसले विक्रम सम्वत 2002 असोज 1 गतेबाट चाहिँ कागजी मुद्रा चाहिँ कागजी नोटको प्रकाशन सुरुवात गरेका थिए। चारकुने मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? प्रताप मल्ल। सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन् भन्दा रणबहादुर शाह। वैष्णव मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? अंशु वर्मा। त्यस्तै गरी बीचमा प्वाल परेको मुद्रा प्रकाशन गर्ने राजा को हुन् त? पृथ्वी वीर विक्रम शाह। पण र पुराण मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? राजा नरेन्द्र देव। त्यस्तै गरी गौसुकी मुद्रा प्रचलन ल्याउने राजा शिवदेव तृतीय हुन् भने शिवाङ्ग मुद्रा प्रचलन ल्याउने राजा को हुन् त? शिवदेव द्वितीय। त्यस्तै गरी 100 पैसालाई 1 रुपियाँ अर्थात् 100 पैसालाई 1 रुपियाँ निर्धारण गर्ने राजा को हुन्? पृथ्वी वीर विक्रम शाह हुन्। त्यस्तै गरी नेपालमा पोलिमर नोट प्रचलन ल्याउने राजा को हुन् भन्दा राजा ज्ञानेन्द्र शाह हुन्, जसले विक्रम सम्वत 2059 असोज 14 मा चाहिँ यो पोलिमर नोट भनेको प्लास्टिकको नोट चाहिँ प्रचलनमा ल्याएका थिए। अब लागौँ साथीहरू नेपालका शहीदहरू सम्बन्धी। नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ त? लखन थापालाई चिनिन्छ भने नेपालका 4 शहीदहरू को को हुन् त? शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द। त्यस्तै गरी विक्रम सम्वत 2007 सालको जनआन्दोलनको पहिलो शहीद भनेर कसलाई चिनिन्छ? थिरबम मल्ल। त्यस्तै गरी जनआन्दोलन 2062-63 को पहिलो शहीद भनेर कसलाई चिनिन्छ त? भीमसेन दाहाल। 2062-63 को जनआन्दोलनको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? मुकेश कायस्थ र विष्णुलाल महर्जनलाई चिनिन्छ भने अब मुकेश कायस्थको चाहिँ निधन भइसकेको छ। नेपालको जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ भने मधेस आन्दोलनका पहिलो शहीद भनेर कसलाई चिनिन्छ? रमेश महतो। त्यस्तै गरी नेपालको पहिलो साहित्यिक शहीद को हुन्? सुब्बा कृष्णलाल अधिकारी हुन् भने पहिलो निजामती शहीद भनेर नवराज विष्टलाई चिनिन्छ। त्यस्तै गरी पहिलो न्यायाधीश शहीद भनेर कसलाई त? रणबहादुर बम। नेपालको पहिलो धार्मिक शहीद भनेर कसलाई चिनिन्छ त? नारायण प्रसाद पोखरेल। यो शहीदहरू सम्बन्धी यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। अब कसको मृत्यु कसरी भयो भन्ने तर्फ लागौँ साथीहरू। सुरुमा रहेको छ 1 नम्बरमा तमाखुमा विष परेर मर्ने राजा को हुन् भन्दा योग नरेन्द्र मल्ल हुन् भने 2मा छ प्लेग रोगका कारण मर्ने राजा को हुन्? भास्कर मल्ल। 3मा छ भूकम्पमा परेर मर्ने राजा को हुन्? अभय मल्ल। तलेजु भवानीमा काटिने राजा को हुन् भन्दा विश्वजित मल्ल। 5मा छ हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। 6मा हेरौँ तीर्थ गर्न जाँदा मर्ने राजा को हुन् भन्दा सिद्धि नरसिंह मल्ल हुन् भने लुमडीमा काटिएर मर्ने राजा को हुन् त? दामोदर पाण्डे। 8मा छ क्षयरोगका कारण मर्ने को हुन् त? राजेन्द्र लक्ष्मी हुन् भने 9मा छ सौतेनी भाइद्वारा काटिने राजा को हुन्? रणबहादुर शाह। त्यस्तै गरी 10मा छ सुलको व्यथाले मर्ने व्यक्ति अर्थात् प्रधानमन्त्री को हुन् भन्दा राणा प्रधानमन्त्री भीम शमशेर। त्यस्तै गरी 11मा छ घाँटीमा माछाको हाड अड्किएर मर्ने धीर शमशेर। त्यस्तै गरी 12मा छ गोसाइकुण्डमा गएर देहत्याग गर्ने प्रधानमन्त्री अर्थात् व्यक्ति को हुन् भन्दा अमरसिंह थापा हुन्। त्यस्तै गरी 13मा छ जेलमा आत्महत्या गर्ने प्रधानमन्त्री पनि को हुन् त? भीमसेन थापा हुन्। 14मा छ तान्त्रिक विधिबाट मारिएका व्यक्ति को हुन्? प्रताप सिंह शाह हुन् भने 15मा छ कैदीको अवस्थामा नै मृत्यु हुने राजा को हुन्? श्री 5 राजेन्द्र। त्यस्तै गरी आजको अन्तिम प्रश्न छ साथीहरू 16मा हेरौँ शीतला रोगको कारण मृत्यु हुने राजा को हुन्? श्री 5 गिरवाण युद्ध विक्रम शाह। यो त थियो कसको मृत्यु कसरी भयो भनेर। एकदम महत्त्वपूर्ण छ साथीहरू, यो चाहिँ जोडा मिलाउनेमा सोध्न सक्छौ, हेर्दा सुन्दा उस्तै उस्तै लाग्छ है। हस् त साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएको, हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया एक कमेन्ट र सब्सक्राइब पनि गरेर साथ दिनुहोला भनेर अनुरोध गर्दछु। यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको अर्को भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई भने म पनि बिदा हुन्छु। नमस्कार।